नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हजुर बिग्रे।
गाडी कता लिएर जाने दादा?
गिद्धै गिद्ध भएको ठाउँमा लिएर हिँड। यिनीहरू दुईजनालाई गिद्धको चारो बनाउँछ।
बिग्रे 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 मलाई बचाउनु।
ओइ माथि माथि के रे?
गिद्धको चारो बनाउँछु भन्नुहुन्थ्यो, गिद्ध भएको ठाउँमा रोक्नु भयो कि रोक्नु भएन भनेर हेरे।
दादा यिनीहरूलाई मैले लिएर आएँ।
दारी दारी बा के छ का?
कोला कोला यो उल्का र अचम्म होइन, के हो यो सब?
अहिलेको जमानामा त्यत्रो पैसा लिएर एक्लै दुक्लै हिँड्नुहुन्छ? अहिले हाम्रो ठाउँमा साँच्चीकै लुटेरा भइदिए भए के हुन्थ्यो तिमीहरूको हालत?
के हुन्थ्यो तिमीहरूको हालत? तिमीहरूले पैसा साट्दैछौ भन्ने कुरो मलाई थाहा थियो, मैले काई साहबलाई सुनाएँ। अनि तिमीहरूलाई सुरक्षा पनि हामीले नै दिने र तिमीहरूको पछाडि लाउने गुन्डाको काम पनि हामीले नै गर्ने भनेर हामीले यो निर्णय गरेको होइन काई बा?
हो त नि। यति जाब पैसा साट्नलाई के को चिन्ता गरिरह, म साटिदिइहाल्छु नि कसैलाई भनेर। हिँड घर।
जाऊ माथि।
तपाईँहरू त फिल्ममा खेल्नु पर्ने मान्छे, कस्तो नाटक गरे बुढाहरूले।
के भयो त्यो बिरयानी?
यो कागजले के दिदी माया, शक्ति, सम्मान सबै दिँदो रहेछ है।
बल्ल बुझिस् गोरु।
ल यहीँबाट छर्लङ्गै थाहा भइहाल्यो नि बेरोजगारी हुनुको पीडा। अहिले म रोजगारी थिएँ भनेदेखि यिनले गोरु होइन, मेरो भाइ, मेरो प्राण, मेरो प्यारा, मेरो लाडले, मेरो फोक्सो, मेरो मुटु, मेरो कलेजो सबै भन्न भ्याउँथे। बेरोजगार जिन्दगी।
खा खा खा।
चौसरी भाउजू के छ खबर? अनि खानपिन भयो त?
मेरो खानपान सिद्धिएर बाख्राहरूको खानपान सुरु गर्दैछु। अनि कता हिँडे नि?
कोदोको पिठो लिने हिँडेको का, आज ढिँडो खान मन लाग्यो।
अब ढिँडै खान मन लाग्यो त ठिकै छ, खोले सोले खान मन लाग्यो भए यी बाख्राले छोडे अलिअलि बाँकी छ है।
त्यसरी हेपेर नि नबोल का चम्सरी भाउजू। भाउजू साँच्चै जग्गा किन्ने मान्छे छन् भने नि मेरो त्यो पल्लो गाउँको एक कट्ठा जग्गा 5 लाखमै बिक्रीमा छ।
के भयो?
किन्ने मान्छे कोही भएदेखि लिएर आउनुहोस्। तपाईँलाई पनि अलिअलि यसो कमिसन समिसनको व्यवस्था मिलाउँला क्या भाउजू। त्यति एक कट्ठा जग्गा हिँड्यो भने 50,000 रुपियाँ जति कट्याङ कुटुङ तपाईँलाई नाफा हुन्छ क्या। ल जसरी नि गर्नुहोस् है, लाग्ने।
होइन के आइलाग्यो, 50,000 त राम्रो कुरा हो, तर जग्गा किन्ने मान्छे मैले कहाँबाट ल्याउनु? ए ल ल खाऊ खाऊ, ल यति सिधै ल छिटो, मेरो अरू धन्दा गर्नु छ ल।
ल पैसा साटियो होइन त दारी?
साटियो काजी साहब, साटियो।
अब यो पैसा के गर्छौ त दारी?
पिनासीलाई विदेश पठाउँ कि भनेर सोच्दैछु।
अरे तिम्रो बुद्धि दारी, छोरालाई विदेश पठाउने पैसाले यहीँ केही गरे हुन्न?
होइन त कहाँ गएको थिएँ स्याल?
कहाँ जानु नि बिग ड्याड? ए आलु चिप्स लिन गएको थिएँ क्या, साह्रो खान मन लाग्यो त्यही भएर हौ।
यो आलु चिप्स मेरो मिज्यूको फ्याक्ट्रीमा बन्छ।
हजुर।
तिमीले पनि यो पैसाले आलु चिप्स फ्याक्ट्री खोल्यौ भने तिमी मालामाल हुन्छौ दारी। अहिले मेरो मिज्यू करोडपति हुनुहुन्छ, करोडपति।
करोडपति?
पहिला त अरबपति थिए, फ्याक्ट्री खोले 5 वर्षमा करोडपति भए।
कोला कोला अरबपतिबाट झारेर करोडपति बन्ने फ्याक्ट्री खोल्न लाउनु भयो तपाईँले? के तपाईँले मलाई मार्न खोज्या?
3 लाखमा फ्याक्ट्री खोलेका मेरो मिज्यूलाई करोडपति अरबपति बनाउँदा बनाउँदै 2 श्रीमतीको पति बनायो। अहिले एउटीलाई आधा सम्पत्ति दिएर डिभोर्स गर्न परे हुनाले अरबपतिबाट करोडपति भएका हुन् क्या।
अर्कीले नि डिभोर्स दियो भने त रोडपति नै हुने रहेछ नि हौ काई साहब।
त्यो पनि बेर छैन। मैले भन्न खोजे के भने नि दारी, बिजनेस भनेको बिजनेस नै हो। मेरो मिज्यूले बुद्धि नबिगारे भए फ्याक्ट्री खोलेको 5 वर्षमा अरबपतिबाट पनि माथि जान्थे। तिमीहरू त बाउ छोरा छौ, आँट्ने भए आँट है, म त हिँडेँ।
के छ त विचार? आलु चिप्सले उमो लागिन्छ त?
आलु चिप्स भन्दा धेरै हावा भर्नु पर्ने रहेछ, उँभो त लागिन्छ होला हौ बिग ड्याड। हावा बेचेर नि उँभो लागेन भने त बर्बादै हुन्छ क्या।
ए मोरा, त्यसो भए काई साहबलाई हामी आलु चिप्सको व्यापार गर्छौँ भनेर भनौँ नि त। आइज त, आइज।
हो जाउँ त जाउँ हौ।
काई साहब, काई साहब, काई साहब,
के भयो ए दारी, किन दौडिँदै आएको?
आलु चिप्सको फ्याक्ट्री हामीले राख्ने भयो।
राख्ने मात्रै भनेर हुँदैन, कसरी राख्ने भन्ने कुरो हुन्छ। तिम्रो जग्गा यति छ, त्यो जग्गामा त फ्याक्ट्री मात्रै अटाउँछ।
अनि फ्याक्ट्रीदेखि बाहेक अरू के चाहिँ अट्नु पर्यो हौ काई साहब?
आलु चिप्स बनाउन महत्त्वपूर्ण कुरो के चाहिन्छ थाहा छ?
मर मसला के?
ए गोरु, मर मसलाले मात्रै पुग्छ? तेल चाहिएन, यो प्याक गर्ने प्लास्टिक चाहिएन। महत्त्वपूर्ण कुरा त यो पो हो त, होइन त गाई साहब?
होइन,
किन होइन?
आलु चिप्स बनाउन सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आलु हो। आलु नभइकन आलु चिप्स बन्छ? आलु सधैँभरि किनेर सकिँदैन। फ्याक्ट्री चलाउनलाई त आलु चाहियो नि, आलु फलाउन जग्गा चाहियो। फ्याक्ट्रीलाई 2,50,000 जति खर्च लाग्छ, बाँकी पैसाको चाहिँ जग्गा किन्नु, बाँकी कुरो पछि गरौँ। ल।
हस्, भइहाल्छ नि हौ काई साहब, त्यही गर्नु।
उहाँले भनेको कुरो एकदम ठिक हो।
ओहो, सम्धीज्यूलाई त्यो सापटेले भनेको जग्गा बेच्न पाए त एकैछिनमा 50,000 आउँथ्यो। केही गर चम्सुरी, केही गर।
ए उल्का र अचम्म, कुन्नी केले पापा हेरे त ट्वाल्ल परेर के अरे तिमी पानी लिन लाइन जाऊ गए ल गए ल स्यालमोरा। ऐ काई साहबले स्त्रीको पछि लाग्दाखेरि अरबपति मान्छे करोडपति भएको कथा सुनाएको बिर्सिस?
त्यो त एउटा स्त्रीमाथि अर्को स्त्री थप्दाखेरि त्यस्तो भएको हौ बिग ड्याड। एउटै मात्र स्त्रीको पछि लाग्यो भने त छोरो मान्छेलाई राम्रै हुन्छ के?
अहिले व्यापारतिर लागौँ, स्त्रीतिर नलागौँ।
यो उमेरमा अलिअलि स्त्रीतिर लाग्दा त के हुन्छ त हौ बिग ड्याड? गइसकेछन् के अरे।
दारीबाले माने भनेदेखि बेच्ने भनेको जग्गा चाहिँ यही हो चम्सुरी भाउजू। ल
ओहो, जग्गा त राम्रो छ त, सस्तो भएन? यस्तो राम्रो जग्गा सस्तोमा दिनुको कारण चाहिँ के हो?
त्यो हो का
होइन के आइलागे, यो त चिहान जस्तो छ त।
जस्तो होइन का भाउजू, हो नै। यो च्यानले गर्दा त्यो च्यान बिक्री भएन यहाँ।
अनि यस्तो जग्गा चाहिँ कसरी बेच्ने त, कसले किन्ला?
अब यस्तो जग्गा चाहिँ कसरी बेच्ने त, कसले किन्ला भनेर क्वेसन मात्रै गरेर हुन्छ। उहाँ खोलो बगेको बगर त मान्छेले घडेरी भनेर बेचिसक्यो। यो चाहिँ अब च्यान भएको ठाउँ बेच्न के गाह्रो छ र चम्सुरी भाउजू? अगाडि बढ्नुहोस् का। कमिसन का कमिसन,
कमिसन त हो, तर बेच्न सकिएला त?
मेरो समस्यालाई बुझ्नुहोस् क्या भाउजू। हाम्रै जग्गा च्यान भयो पो हो भन्नु, छिमेकीको जग्गा भएको च्यानले मलाई बिगारो क्या। तपाईँका सम्झी हुन्, यताउता सम्झाएर कुरा गर्यो भने मान्छन् का। अहिले दारी बासनी प्रशस्त पैसा छ, जानु का कुरा गर्नु।
कुरा त गर्छु, सम्धिज्यूले पो के भन्नुहुन्छ?
के भन्नु अब आफ्नै सम्झिनेज्यूले ल्याएको कुरामा केही भन्नै मिलेन। जग्गा राम्रो छ भने लिने हो, तर त्यो जग्गा लिँदा मलाई फाइदा त हुन्छ नि सम्झिनेज्यू।
हुन्छ सम्धिज्यू, हुन्छ, तपाईँलाई मात्र होइन मलाई पनि फाइदा हुन्छ।
हजुर,
भनाइको मतलब त्यो जग्गा तपाईँले लिनुभयो भने मेरो सम्धिको जग्गा भनेर नाक फुलाउनु पाइन्छ भने नि त्यो फाइदा हुन्छ भने।
नाक मात्र होइन के, छाती नै फुलाउन पाउनुहुन्छ हौ बिग ड्याडको सम्झिने ज्यू।
एउटा भनाइ छ नि, हामीले शुभ कर्म गर्दाखेरि ढिला गर्नु हुँदैन भन्छन् नि। जग्गा हेर्न गइहालौँ नि त।
एकछिन एकछिन, हामी आउँदैछु भनेर सापटीलाई एकचोटि फोन गर्छु। अब जग्गा उसको हो, एकचोटि फोन गर्नु परिहाल्यो नि।
हेलो चौसरी भाउजू,
म सम्धिज्यूलाई जग्गा हेराउनु लिएर आउँदैछु है।
हो र?
जाऊ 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 जाऊ।
जा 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 जा।
हो, अब त्यो च्यानलाई पो केले छोप्ने होला? ए यही तिरपाल लान्छु म, यही तिरपाल लान्छु। कठै बिचरा सरी भन्ने फुर्सद पनि भएन का त्यो च्यानल जग्गाले गर्दा। फेरि 3 दिनपछि सरी भन्छु ल।
सम्झिज्यू, माटोमा पैसा हालेपछि खेरै जाँदैन के?
यो उल्का रहन्छ म तामा गाडी पो गुल्टिने गएछ।
होइन के आइलाग्यो यो?
कहाँ गाग्री मात्रै गुल्टी नि? ओ हेर्नु त त्यहाँ मान्छे नै गुल्टिरहेको त हौ बिग ड्याड। ओ हेर्नु त बिग ड्याड।
त्यही त लौ न लौ न। कोला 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 कोला।
मेरो गाग्री कहाँ पुग्यो?
गाग्री त यति बेला बिहारतिरै पुगिसक्यो होला, तर तिमी चाहिँ मेरो अगाडि छौ, मलाई चिन्यौ?
तपाईँ कटप्पा हो?
नै।
यो जग्गा बेच्न त मलाई साह्रै गाह्रो पऱ्यो का। अब के गर्ने, अब आइहाल्ने होला नि जग्गा हेर्न। अब त कसरी नबिक्ला का मेरो जग्गा।
दारी, ए दारी, दारी
तलचलाएको देख्दा देख्दै कति कराउनु भएको हजुरबा।
कहाँ गयो त दारी?
खै हामी आएकै आधा घन्टा भइसक्यो, हामीले मामालाई नदेखेर हामी त खेल्दै बसेको।
कहाँ गएछन् त यिनी? ल्याएर फोन पनि यहीँ छोडेर गएछन्।
त्यही भएर त यत्रो बेर हामीले पनि कुर्नु पर्यो नि। आउनु हजुरबा, हामी सँगै खेलौँ।
बुढाबुढीसित के खेल्नु, तिमीहरूको खेल्ने उमेर हो, तिमीहरू नै खेल है। ल खेल।
ल्याउ मेरो त।
ल दारीबा, जग्गा यही हो का, ठ्याक्क मिलेको जग्गा छ। कोही टुँडो परेको हुन्छ, कोही खुँडो परेको हुन्छ, कोही के भएको जग्गा हुन्छ। यो जग्गा चाहिँ रुमाल जस्तो ट्याक्क मिलेको चारपाटा छ का। ल यहाँ आउनुहोस्। अझ यसको कुरा के गर्नु, एक वर्षपछि त यहाँ खानेपानीको ठुलो भवन बन्दैछ। त्यो भवन बनिसकेपछि ऊ यहीँबाट हो बाटो जाने। ल कुरो बुझ्नु
पोहोर साल लसुन एकदमै फल्यो मेरो पल्लो गाउँको बारीमा भनेर भन्थे, यही बारी हो। अहिले त बाँझै छ त यो।
हो, पोहोर साल लसुन फलेको बारी हो यो। तर अब यहाँ सुन फल्नेवाला छ। यताबाट ट्वाट्ट बाटो काटिएपछि के होला यहाँ भन्नुहोस् त?
सम्धिज्यू, जग्गा ठिक छ होइन त?
बिनासे कस्तो लाग्यो तँलाई यो जग्गा?
जग्गा त एकदमै मन पर्यो हौ बिग ड्याड, बैना दिइहाले हुन्छ के?
ले फेरि आज यसले जग्गा देखाउन अर्को मान्छे लिएर आए जस्तो छ। देखाउलास जग्गा तँलाई।
जग्गा चाहिँ मलाई पनि मन पर्यो।
हँ? त्यो चाहिँ के रहेछ हौ?
त्यो
अचम्मै रहेछ त।
केही होइन का, यो केही होइन।
उहाँ पारीमा विदेशीहरूले ठुलो भवन बनाउन लागेका छन्, त्यो भवनको नक्सा हो का यो।
ए उल्का र अचम्म, भवनको नक्सामा जन्म र मृत्यु लेख्छ। तेरो बाजेको यो च्यान हो, च्यान। च्यान भएको जग्गा भिडाउनु खोज्ने। हिँडे पिरासी।
ए दारीबा, ए दारीबा, ए दारीबा, दारीबा,
होइन के आइलागे?
7.5 को दशा आइलाग्यो। फुपू, ए फुपू,
ओइ किन कराएको, के भयो?
तिम्रा बुढाको चियान तिमीले भत्काउँछौ कि म आफै भत्काउँ का?
ए लु त भत्काएर देखा त, म पनि हेरौँ।
त्यो चियानले गर्दा मैले चियान बनाइसक्यो क्या। जति ग्राहक आउँछन् भड्केर जान्छन्, जति आउँछन् भड्केर जान्छन्। होइन मैले मेरो जग्गा बेच्न नपाउने, अरू मलाई थाहा छैन कसरी हुन्छ त्यसरी त्यो चियान हटाऊ।
ए त्यो चियान हटाउने होइन, अब 2-4 वर्षपछि नि अर्को चियान थपिन्छ मेरो। हटा, तेरो जग्गामा बना हो मैले, मेरो आफ्नो जग्गामा मेरो बुढाको चियान बनाए त तेरो के को टाउको दुख्यो? ओइ जे कराउन आउँछ, हटाएर त देखा, म पनि हेरौँ।
हेर्छु का म पनि कसरी नहटाउँदी रहेछु।
हेर हेर, कति हेर्नुपर्छ हेर, म पनि हेर्छु क्या, म पनि हेर्छु मेरो जग्गामा कसरी चाहिँ चियान हटाउँदो रहेछ। ओइ जे रिस देखाउन आउँदो रहेछ।
कुरा मिल्यो?
कुरा मिले भए म यस्तो स्यालको जस्तो अनुहार बनाएर हिँड्थेँ। कुरो कसरी पनि मिल्दैन का, साह्रै चाम्री रहेछ।
होइन के आइलागे?
साउजी एउटा चिसो खाम का।
चिसो त सकिया छ त हजुर।
त्यसो भए पसल ससल बन्द गर का, कसलाई देखाउन खोले यो पसल?
रिसाउन भन्दा फकाउनुतिर पो लाग्ने हो कि त्यो फुफूलाई?
मैले कसै अरे पनि सकिनँ का चम्सुरी भाउजू, जति फकाउनु तिमीलाई फकाउ का।
भाइलाई त साह्रै टेन्सन छ क्यारे, अर्को पानीको व्यवस्था गरौँ त।
ए तेरि त्यो पानी खायो भने त तिमीलाई नै कुट्न सक्छु का फेरि, त्यसो नगर होला।
आफ्नैले डुबाउँछन् भने यही हो। ल हेर त, आफ्नै सम्झिनेले झन्डै च्यान छेउको जग्गा बिराएको।
नमस्कार मामा, हामी त आयौँ।
आयो त मैले के गर्ने?
बिग ड्याड अलिक प्रेसरमा हुनुहुन्छ के? ल हिँड हिँड। अनि तिमीहरूले खाजा खाएर आयो त?
हामीले खाजा खाइसक्यौँ।
के खाजा खायो हौ?
मोमो।
अहिलेको बुढाबुढी मोमो के के, अब यहाँनिर मिठो भात पनि खानुपर्छ ल, म पकाउँछु है।
हुन्छ।
ल हिँड त, हिँड हिँड।
आमा नमस्कार।
नमस्ते बा, नमस्ते।
म तल्लो गाउँको चम्सुरी के, चिन्नु भएन होला?
ए अलि बुढी भएँ बा, आँखा पनि धमिलो धमिलो भयो, ठम्याउनै गाह्रो भयो के।
एउटा कुरा सोध्नु थियो, सोधौँ कि भनेर।
सोध न बा, के कुरा हो?
आमा, बुवाको चिहान बारीमा किन राख्नुभएको?
नानी, मेरो बुढाले मर्ने बेलामा मेरो लास लगेर टाढा नराख है, धेरै छेउछाउ राख भनेर भन्नुभएको थियो। अनि त्यही भएर बुढाको च्यान त्यहाँ बनाइदिएँ। मैले छोराहरूलाई भनेको छु, नानी म मरेपछि पनि मेरो बुढाकै छेउमा लगेर मेरो पनि च्यान त्यहीँ बनाइदिए है बाबु, मलाई त्यहीँ लगेर गाडिदिए है भनेको छु।
अनि छोरा बुहारी चाहिँ कहाँ छन् त आमा?
छोरा बुहारी त विदेशमा छन् नानी। छोरा बुहारीले त बाउको सास पनि भेटेन, मलाई लाग्छ मेरो सास पनि भेट्दैनन् तिनीहरूले। बुढा मरेको त मैले थाहा पाएँ, म मरेको त कसैले थाहा पाउँदैनन् होला बा। यसै कोठामा कुरिएर जान्छु होला। सम्पत्ति भएर के गर्नु नानी, छोराछोरी साथमा नभएपछि। यति बेला त छोराछोरी आफ्नो साथमा भइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ। मर्ने बेलामा चाहिँ छोराछोरीको मुख देखेर मर्न पाए हुन्थ्यो। हे भगवान्, मेरो कुरा सुनिदेऊ है।
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्। हेलो
चौसरी भाउजू, जति छिटो जग्गा बेच्न सक्यो त्यति नै छिटो कमिसन आउँछ का।
तेरो बाउ, मलाई कमिसन समिसन के पनि चाहिँदैन।
यो भाउजूलाई के भयो का एक्कासी?
दिदी, आज दिउँसोबाट तपाईँ रोएको रोए हुनुहुन्छ त, कसैले पिट्यो कि क्या हो?
आज आमा बुवाको धेरै याद आयो भाइ। आमा बुवाको सास पनि भेट्न पाइनँ मैले।
मैले पनि त भेट्न पाइनँ नि दिदी। मर्नुभन्दा अघिल्लो दिन काठमाडौँबाट छिटो घर आइज न कान्छु, एकछिन तेरो काखमा सुत्न मन छ भन्थ्यो। तर के गर्नु दिदी, साहुले छुट्टी नै दिएन। साहुले छुट्टी दिएको भए कमसेकम आमाको सास त भेट्थेँ होला नि मैले दिदी।
तिमीले पनि छोडेर गयौ, छोराछोरीले पनि छोडेर विदेश गए। बुढेसकालमा म एक्लै छु, कोही छैनन् मेरो आफ्नो। कहिले आउँछन्, कस्तो निराश लाग्छ, कस्तो एक्लै भएँ। तिमी भइदिया भए त दुईजना हुन्थ्यो, साथी हुन्थ्यो।
दारी, ए दारी,
ए विनेश,
भइरहेछ।
किन कराएको यत्तिकै मरायो? घोचा घारा सहित आछौ, तिमीहरूको भैँसी फुकेर भयो क्या हो? यहाँ त आएको छैन त।
भैँसीको कुराले होइन, आलु चिप्सको कुराले आएको। आलु चिप्सको फ्याक्ट्री खोल्ने प्लान रहेछ होइन?
हो हो हो, तिमीहरूलाई पनि चाहियो हो? कति चाहियो?
खानेकुरा थोरै हुने, हावा मात्रै धेरै हुने आलु चिप्सको फ्याक्ट्री हामी खोल्न दिँदैनौँ।
हावाको मात्रै व्यापार गर्ने हो, बेलुन फ्याक्ट्री खोल्नुहोस्, आलु चिप्स खोल्न दिँदैन हामी।
हो
चुप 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 लाग न हौ, चुप लाग के। यसरी देशमै के गर्न लागेको मान्छेलाई साथ दिए न हौ, खुट्टा तान्ने काम चाहिँ नगर के।
तँ नकर।
कुला कुला, तेरो बाउको सातो उड्ने गरी के गरे स्याल बोरा?
आलु चिप्सको फ्याक्ट्री राख्दा चाहिँ जीवन बिमा गरेर मात्रै राख्नु हौ बिग ड्याड।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
Prabhu Bank, a reason for your success.